नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी नेपाल अनलाइन स्कुलको क्लास 11 मिनिङ इन्टु वर्ड्सको युनिट 6 को कुरा गर्दैछौँ, डिस्कसन गर्दैछौँ, यसको एक्सर्साइज गर्दैछौँ। ठिक छ, हामीले पेज नम्बर 37 र 38 को हेर्नुहोस् त। तपाईँले बुक पल्टाएर तपाईँहरूसँग बुक छ भन्ने कुरा छ। एकचोटि छैन भने ठ्याक्क यो भिडियो पज गर्नुहोस्, बुक दौडिएर लिएर आउनुहोस् र पल्टाउनुहोस् युनिट 6 है त। हामीले 37मा what they are doing र 38 को 6.3 को सी फर your सेल्फको माथिको पार्ट गरेका छौँ प्रेजेन्टेसन। अब त्यसपछि आज हामी यसको प्र्याक्टिस गरेर अगाडि बढ्नेछौँ। ठिक छ, ल हेर्नुहोस् त पेज नम्बर 38मा, पेज नम्बर 38मा प्र्याक्टिस भनेर छ, सेक्सन प्र्याक्टिस भनेर छ है त। ल त्यहाँनिर हेर्नुहोस्, त्योभन्दा माथिको हामीले गरिसक्यौँ। प्रेजेन्ट कन्टिन्युसको प्यासिभको बारेमा छ र एउटा चाहिँ there is, त्यसपछि verb 4, there is plus verb 4 को कुरा छ। ठिक छ, ओके। प्र्याक्टिसमा हेर्नुहोस्, add an explanation to each of the remarks below saying what is happening भनेर छ। इक्जाम्पलमा हेरौँ त, don't go out in your sandals. किन भन्दाखेरि चाहिँ अहिले के भइरहेछ त, at the moment it's pouring with rain है। प्रेजेन्ट कन्टिन्युस लगाउनु पर्यो, यो च्याप्टरै प्रेजेन्ट कन्टिन्युसको बारेमा छ। त्यस्तै गरी सेकेन्डमा हेर्नुहोस् त, could you answer the door. किन भन्दाखेरि there is someone ringing the bell है, कसैले चाहिँ डोर बेल रिङ गरिरहेको छ। यस्तै गरी किप your head down, किन त भन्दाखेरि we are being shot at, अहिले हामीलाई गोली चलाइरहेको छ है। ओके, यस्तै गरेर अरू हेरौँ त, अरू यहाँ गर्दैछौँ। वानमा के भनेको छ त, don't switch off the radio. किन भन्दाखेरि चाहिँ म त्यसलाई सुनिरहेको छु हैन, म रेडियो अहिले सुनिरहेको छु, बन्द नगर। ठिक छ, don't switch off the radio, I'm listening to it, I'm listening to it हैन। अर्को भन्दाखेरि चाहिँ मेरो घरको बारेमा हैन, मेरो गाउँको बारेमा कुरा गरिरहेको छ त्यो कार्यक्रम हैन, त्यो रेडियोमा भनेपछि there is someone talking about my village हैन, मेरो गाउँको बारेमा त्यहाँ कसैले कुरा गरिरहेको छ हैन। आफ्नो गाउँको बारेमा कुरा गर्यो भने त सुन्न मन लाग्छ नि त, त्यही भएर don't switch the radio off भनेको छ। त्यस्तै गरी टूमा हेर्नुहोस्, you would better hurry up and eat that ice cream भनेको छ हैन। तिमीले छिटो छिटो खानुपर्छ, किन भन्दाखेरि त अब आइसक्रिम भन्ने बित्तिकै मेल्ट भन्ने दिमागमा आउँछ नि त, हो। किन त it's melting, हेर्नुहोस् है, प्रेजेन्ट कन्टिन्युस गर्नु पर्यो, it's melting. ठिक छ, अर्को चाहिँ तपाईँले खाइरहनु भएको छ, मेल्ट भएर तपाईँको सर्टमा लागेको छ भनेदेखि it's running down your shirt, it's running down your shirt, your shirt. ठिक छ, सजिलो छ, केही छैन। थ्रीमा you need to have our roof repaired, किन त भन्दाखेरि पानी परेपछि त लिक हुन्छ नि त, हो, किनकि it's leaking, it's leaking. अथवा के पनि भन्न सक्नुभयो त, there is water coming in, there is water coming in है। सबै प्रेजेन्ट कन्टिन्युसमा, अहिले एट the moment त्यो काम भइरहेको छ, त्यो काम कम्प्लिट भएको छैन है, अहिले तपाईँले एट the मोमेन्टमा कन्टिन्यू भएको छ भनेर बुझ्नु पऱ्यो। ओके, फोन नम्बर हेरौँ त, pass me a paper handkerchief, किन भन्दाखेरि चाहिँ my nose is running, my nose is running. अथवा तपाईँले चाहिँ काट्नुभयो आफ्नो तरकारी काट्दाखेरि हात होइन, अहिले चाहिँ रगत आइरहेको छ, अनि pass me a paper handkerchief भन्नुभयो भनेपछि my finger is bleeding, my finger is bleeding, my finger is bleeding. Okay, फाइभमा हेरौँ त, I'm afraid you can't use the room just now होइन, I'm afraid you can't use that room just now. किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ पेन्टिङ हुने काम भइरहेको छ, रिडेकोरेट हुने काम भइरहेको छ भन्नु पऱ्यो। ठिक छ, अब के भन्नुहुन्छ त, it's being painted. ठिक छ, यो चाहिँ प्यासिभ फर्ममा भयो, एक्स It's being painted. हामीले प्यासिभको कुरा गरेका छौँ। प्यासिभ आउने बित्तिकै के हुन्छ त? बिइङ प्लस भर्ब 3 हुन्छ। अथवा there is someone changing in, भित्र कोही हैन लुगा फेरिरहेको छ। There is someone changing in, there is someone changing in. ठिक छ, यो चाहिँ तपाईँले आफ्नै आइडिया लगाउन सक्नुहुन्छ। 6, you should put some suntan oil on your back, हैन, किन भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै sorry suntan oil, my bad, suntan oil on your back. किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जिउ एकदमै रातो भएको छ हैन ट्यानले गर्दाखेरि, भनेपछि it's going red, it's going red. अथवा your back is being burnt by the sun पनि भन्न सक्नुहुन्छ। ठिक छ, घामले तिम्रो पछाडि ढाडलाई पोलिरहेको छ हैन, यस्तै मिनिङ लगाएर भन्न सक्नुहुन्छ। 7मा there is no need to worry about the children, किन भन्दाखेरि त उनीहरू त टिभी हेरेर बसिरहेको छन्। They are watching TV, they are watching TV हैन। अब तपाईँ चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ घरमा छोडेर एक दिन बाहिर जानुभयो घुम्नको लागि, अनि अब के गरिरहेको होलान् भनेर छोराछोरीको चिन्ता लागेर तपाईँले आफ्नो छिमेकीलाई फोन गर्नुभयो, ए मेरो छोराछोरी के के गरिरहेको छन् हेर्देऊ त, मलाई एकदमै चिन्ता लागिरहेको छ भनेर भन्यो। अनि छिमेकी गएर हेरेछ, अनि उसले के भन्छ त, there is no need to worry about the children, they are watching TV. ठिक छ है, एट the moment उनीहरूले के गरिरहेका छन् त, they are watching TV है। सजिलो छ। 8मा हेरौँ त, Quick darling hide in the wardrobe. हेर्नुहोस् त, quick darling hide in the wardrobe. हेर्नुहोस् त, यसको रमाइलो छ यो। 8मा quick darling hide in the wardrobe भनेर भनेको छ। किन त कोही आउँदैछ हैन, आफ्नो जे पनि लेख्नु पर्यो, my husband's coming back, my husband's coming back हैन, अथवा there is someone coming up the stairs है। यस्तो तपाईँले लेख्न सक्नुहुन्छ जे पनि है, आफ्नो आइडिया लगाएर। ठिक छ, ओके। अब हेरौँ 6.5मा, page number 39। Okay, page number 39 मा छ 6.5मा लङ टर्म चेन्जेस। के त लङ टर्म चेन्जेस। ठिक छ, हामीले प्रेजेन्ट कन्टिन्युअस अर्को के बेला लगाउँछौँ त भन्दाखेरि to talk about long term changes in progress, long term changes in progress, in progress. ठिक छ, हेरौँ त 39 को 6.5 मा discuss the topics below, see what changes are taking place and explain, and if you can explain why. ठिक छ, अब सकिन्छ भने why को पनि कुरा गर्नु पर्यो है। ओके, 1मा हेरौँ त भेनिसको कुरा गरेको छ। भेनिस भनेको चाहिँ इटलीको चाहिँ यस्तो सहर हो जुन चाहिँ केमा छ त वाटरमा बनिएको छ है। त्यहाँको घरहरू पनि सबै वाटरमा बनिएको छ, एभ्रिथिङ पुरै पानीमा बनिएको छ। भनेपछि अब Venice is slowly sinking into the sea. अहिलेको यो ग्लोबल वार्मिङको कारणले, क्लाइमेट चेन्जको कारणले चाहिँ यो सी लेभल बढेको कारणले चाहिँ के त Venice is slowly sinking into the sea, slowly sinking into the sea. ठिक छ, the buildings are decaying, the buildings are decaying because pollution is damaging the foundation. Because pollution को कारणले पनि pollution is damaging the foundations. ठिक छ, हेर्नुहोस् त लङ टर्मको कुरा गरिएको छ। ठिक छ, अब यो भेनिस सीमा सिङ्क हुने, सीमा डुब्ने कुरा त आजको भोलि होइन नि त हैन, हजारौँ वर्ष लाग्दा सयौँ वर्ष लाग्छ नि त हो। त्यही भएर हेर्नुहोस् त लङ टर्मको कुरालाई पनि के युज गरेको छ त? Present continuous. Venice is slowly sinking into the sea. The buildings are decaying. अब बिल्डिङ डिके हुने होइन, आजको भोलिको कुरा होइन, अब यसलाई पनि टाइम लाग्छ होइन। हो, लङ टर्म चेन्जेसलाई पनि हामीले के युज गर्छौँ त? Present continuous. यस्तै गरी टूमा सनको कुरा गरिएको छ। अब सन चाहिँ अब हामीले साइन्स पढेका छौँ भने थाहा छ नि त होइन, सन चाहिँ अब बिस्तारै बिस्तारै चिसिँदैछ र त्यो चाहिँ अब एक न एक दिन चाहिँ त्यो चाहिँ निभ्छ होइन। सन चाहिँ स्टार हो, स्टार डाई हुन्छ भन्ने कुरा हामीलाई थाहा छ भनेदेखि अब यो त लङ टर्म कुरा हो। सो हामीले के भन्छौँ त? The sun is gradually cooling down. The sun is gradually cooling down, gradually cooling down भनेर भन्छौँ। किन त भन्दाखेरि सन is a star अनि स्टारको चाहिँ फ्युल सकिन्छ होइन। हो, it's fuel is decreasing भनेर पनि भन्न सक्छौँ। ठिक छ। यस्तै गरी थ्रीमा हेर्नुहोस् त के भनेको छ, the world's fuel resources. अब फ्युल रिसोर्स भन्ने बित्तिकै त के हो त? ओइल, ग्यास, कोलहरू भनेको हो। अनि यो फ्युलहरू चाहिँ के त सकिन्छ होइन, हाम्रो चाहिँ लिमिटेड छ भन्ने कुरा हामीले पढेका छौँ। फोसिल फ्युलको कुरा गर्दाखेरि चाहिँ फोसिल फ्युल भनेको non renewable natural resources हो। त्यही भएर फोसिल फ्युल्स गरौँ न, fossil fuels like coal, oil, gas are being used up. हेर्नुहोस् त, are being used up भनेको के को स्ट्रक्चर हो त? प्रेजेन्ट कन्टिन्युसको प्यासिभ है, is am are plus being plus verb 3 भन्ने कुरा हामीले गरेका छौँ नि त। हो, are being used and people are searching for new resources, for new resources, new resources of energy. ठिक छ। हो, people are searching for new resources of energy. Similarly फोरमा हेरौँ त, the Sahara desert. अब सहारा डेजर्ट चाहिँ के हुँदैछ त भन्दाखेरि चाहिँ सहारा डेजर्टले चाहिँ हाम्रो त्यहाँको चाहिँ स्यान्ड चाहिँ उडाएर अथवा एक्सपान्ड हुँदैछ स्यान्ड चाहिँ है। ठिक छ, बिस्तारै बिस्तारै बढ्दैछ। The Sahara is slowly getting bigger है। त्यो त इभेन्चुअली आजको भोलि हुने कुरा होइन, धेरै टाइम लाग्ने कुरा हो। ठिक छ। अनि sand is covering fertile land, fertile land. ठिक छ। ओके, यस्तै गरी फाइभमा लाइफ एक्सपेक्टेन्सीको कुरा गरेको छ। अब लाइफ एक्सपेक्टेन्सीको कुरा गर्दाखेरि मान्छेको अहिले पहिलाको भन्दा बढेको छ, किनकि अब मोडर्न मेडिसिनहरू छ, नयाँ ड्रग्सहरू बनिरहेको छ। सो अहिले लाइफ एक्सपेक्टेन्सी बढेको छ। भन्नुको मतलब पिपुल, हेर्नुहोस् है, हामीले कन्टिन्युसमा कुरा गर्नु पर्यो, पिपुल are living लङ्गर। किन त? Because more diseases होइन, पहिला पहिला जुन रोग लागेर मान्छेहरू मर्थे त्यो चाहिँ अहिले चाहिँ क्योर भएको छ। More diseases are being cured. यहाँनिर पनि हामीले प्यासिभ फर्म युज गऱ्यौँ, क्योर्ड बाई मोडर्न टेक्नोलोजी अथवा मोडर्न मेडिसिन, मोडर्न मेडिसिन गरौँ न होइन, मोडर्न मेडिसिन। ठिक छ। अब the Mediterranean C. अब मेडिटेरियन सी भन्ने बित्तिकै अहिले सीमा चाहिँ पोल्युसनको कुरा एकदमै आइरहेको छ होइन, हामी नै पोल्युसनकै कुरा गरौँ। The Mediterranean Sea is getting polluted because of the industrial waste, because of industrial waste हैन। त्यसपछि एक्वाटिक एनिमल are disappearing पनि भन्न सक्छौँ। ठिक छ। हो, यो अब पोल्युसन हुने पनि धेरै टाइम लाग्छ। सो हामीले के गरौँ त, प्रेजेन्ट कन्टिन्युसको फर्म युज गर्यौँ, ठिक छ। ओके, हाम्रो लास्ट छ पपुलेसन अफ the world. अब पपुलेसन अफ वर्ल्डको त अहिले त बढिरहेको छ भनेपछि हामीले के लेख्छौँ त? The population of the world is increasing, is increasing, ठिक छ। किन त भन्दाखेरि कम पिपुल मरिरहेका छन् अनि धेरै पिपुल जन्मिरहेका छन्। Because few people are dying young गरौँ न हैन, यङ उमेरमै are dying young and more babies are surviving. हेर्नुहोस् त, are surviving. यहाँ पनि के कुन स्ट्रक्चर युज गर्यो त, कुन टेन्स युज गर्यो? प्रेजेन्ट कन्टिन्युअस है। लङ टर्म चेन्जको लागि प्रेजेन्ट कन्टिन्युअस भनेर तपाईँले बुझ्नु पर्यो। अब पेज नम्बर 39 मा हेर्नुहोस् त, करेन्ट एक्टिभिटिज भनेर भनेको छ। यसको पनि छोटो हामी केही कुराहरू हेरौँ। 6.6 मै पेज नम्बर पनि लेखेँ मैले। पेज नम्बर 39 मै त्यही पेज नम्बरको 3.6 करेन्ट एक्टिभिटिज भनेर छ यहाँनिर। ओके, यहाँ एक्जाम्पल दिएको छ, हेर्नुहोस् त। एकचोटि यो कन्भर्सेसन पढौँ। What do you do? I'm a film producer. I make documentary films. What are you making अथवा what are you working on at the moment? I'm making a documentary about horse racing, हैन। हो, करेन्ट एक्टिभिटिज अहिले के गर्दै हुनुहुन्छ त भन्नको लागि पनि के युज भएको छ? Present continuous. I'm making, हैन। त्यसपछि क्वेसन सोधेको छ, what are you making, what are you working on भनेर सोधेको छ, ठिक छ। हो, यस्तै गरी अब हामी हेरौँ तलको, have more conversation like this. You are talking to a writer है। अब हामीले अ राइटरसँग कुरा गर्नु पर्यो, ठिक छ। ल, अब ए what do you do भनेर तपाईँले सोध्नुभयो राइटरलाई, what do you do. अब राइटरको काम हैन, अब फर्स्टमा त I'm a writer, I write novels, I write novels भनेर भन्छ। यस्तै गरी what are you writing at the moment अथवा what are you working on at the moment, what are you writing at the moment, at the moment, ठिक छ। अब बीले भन्छ I'm writing a novel, I'm writing a novel about the के त, about the phones, हैन। फोनकै बारेमा उसले नोभेल लेख्दैछ है। ल, ठिक छ। हो, करेन्ट एक्टिभिटिज है, हाम्रो टपिक नै करेन्ट एक्टिभिटीको छ। हामीले करेन्ट एक्टिभिटीको लागि टक गर्नको लागि, to talk about current activities we use के त, प्रेजेन्ट कन्टिन्युअस, ठिक छ। यस्तै गरी टुमा हेरौँ, एन आर्किटेक्ट, एन आर्किटेक्ट, ठिक छ। आर्किटेक्टको काम के हो त भन्दाखेरि बिल्डिङहरू अथवा अरू केही ब्रिज स्ट्रिटहरू चाहिँ डिजाइन गर्ने है, कस्तो हुन्छ त भनेर डिजाइन गर्ने आर्किटेक्टको कामै त्यही हो। ओके, ए तपाईँले सोध्नुभयो what do you do, what do you do? I'm an architect, I'm an architect, I design buildings, I design buildings. Okay, यसले भन्छ what are you designing at the moment, what are you designing, what are you designing at the moment भनेर भन्छ, ठिक छ। अब उसले रिप्लाई दिन्छ I'm designing a theater अथवा I'm designing a shopping complex, I'm designing a shopping complex, ठिक छ। हो, हामीले माथिकै एक्जाम्पल जसरी गऱ्यौँ यस्तै गरी अर्को दुईटा पनि गरौँ है त। अब अ डिटेक्टिभ गरौँ न, 5 नम्बरको एकदमै इन्ट्रेस्टिङ छ हैन, 5 नम्बर। अब डिटेक्टिभ भन्ने नै एकदमै इन्ट्रेस्टिङ कुरा हो नि त हैन।
मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। प्लस I love यस्तो टाइपको फिल्म क्या, होइन, यस्तो जासुस टाइपको फिल्म भनौँ न। ए, "What do you do? What do you do?" भनेर भन्छ, ठिक छ। अब बीले रिप्लाई दिन्छ, "I'm a detective, I'm a detective" अथवा "I am a detective. I find out criminals, I find out criminals." Okay, अब एले भन्छ, "What are you finding out at the moment?" अथवा "What are you investigating at the moment? What are you finding out at the moment? At the moment" भन्दाखेरि अब उसले भन्छ, I'm finding out the murderer of a foreigner, murderer of a foreigner." ठिक छ। हो, अहिले उसको करेन्ट एक्टिभिटी के हो त भन्दाखेरि he is finding out the murderer of a foreigner. ठिक छ। हो, अहिले करेन्ट एक्टिभिटी के गर्दैछ त भन्ने कुरा चाहिँ केले बतायो त? प्रेजेन्ट कन्टिन्युसले बतायो। ठिक छ। यस्तै गरी एउटा लास्ट पनि गरिहालौँ। लास्ट एउटा 6 नम्बरकै गरौँ न। अ जर्नलिस्ट, अ जर्नलिस्ट भनेर छ, ठिक छ। अब फर्स्टमा माथिकै प्याटर्नमा "What do you do? What do you do?" भनेर भन्छ। अब बीले "I'm a journalist, I am a journalist, I am a journalist. I write for newspapers, for newspapers and magazines, and magazines. I write for the newspapers and magazine" भनेर भन्यो। अब एले भन्छ, "What are you writing at the moment?" अथवा "What are you working on at the moment? What are you writing on at the moment? What are you writing on at the moment?" भनेर भन्छ। अब बीले रिप्लाई दिन्छ, म अहिले के को बारेमा काम गरिरहेको छु त, करेन्ट एक्टिभिटी होइन हो। I am writing on अथवा I am writing an article about corruption for Gorkhapatra अथवा फर हिमालयन टाइम्स अथवा फर the Kathmandu post लेखौँ न, फर the Kathmandu post. ठिक छ। ओके, सिक्सको A, journalist. "What do you do?" बीले भन्छ, "I'm a journalist. I write for newspapers and magazines. What are you writing on at the moment?" I am writing on, sorry, I am writing an article about corruption for the Kathmandu Post है। अहिले उसको करेन्ट एक्टिभिटी के हो त भन्दाखेरि he is writing about corruption for the Kathmandu Post. ठिक छ। करेन्ट एक्टिभिटीको लागि पनि हामीले के युज गऱ्यौँ त? Present continuous. यस्तै गरी मैले तपाईँलाई काम दिएँ 3 र 4को, यस्तै गरी गर्नुहोस् है त। मैले 3 र 4को चाहिँ गर्दिनँ, यस्तै हो भनेर त्यो चाहिँ तपाईँको काम भयो। ओके, ल, यसरी नै यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अब जाँदा जाँदै के भन्छु त म भन्दाखेरि अब हामीले यो च्याप्टरमा अर्को दुईवटा कुरा के सिक्यौँ भन्दाखेरि प्रेजेन्ट कन्टिन्युस कुन बेला युज हुन्छ त? फर लङ टर्म चेन्जेस र अर्को करेन्ट एक्टिभिटिजको लागि। ठिक छ। यस्तै गरी अब आउने दिनमा हामी योभन्दा अर्को च्याप्टर, अर्को पेजमा जुन एक्सर्साइजहरू छ त्यो गर्छौँ है। ल, त्यति भन्दै यो भिडियो मैले यहीँ टुङ्गाएँ। Thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.